माननीय माधव सापकोटा, समय 6 मिनेट, त्यसपछि माननीय निशा डाँगी।
सम्मान्य सभामुख महोदय, हामी आर्थिक वर्ष ८१/८२ को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा सहभागी छौँ। 15औं योजनाको समीक्षा र 16औं योजनाको सोचसहित गणतन्त्र प्राप्तिको 1.5 दशकको उपलब्धि र समीक्षा गर्दै आत्मविश्वास बढाउने र आशा जगाउने आर्थिक सुधारको वर्षको घोषणा गरिएको छ र यसरी हेर्दा स्पष्ट दृष्टिकोण र लक्ष्यका साथ मान्य अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्नुभएको छ। बजेटका 5वटा उद्देश्य र प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणको क्षेत्र समेत स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। कृषिलाई आधार मानिएको छ र आइटीलाई प्राथमिकता दिने कुरा घोषणा गरिएको छ। यसरी हेर्दा यो संसदभित्रमा पनि र नेपालको समाजमा दुईवटा दृष्टिकोणहरू, एउटा उदार पुँजीवादको पक्षधरता लिने, अर्को हाम्रो संविधानले सुनिश्चित गरेको समाजवादी दृष्टिकोण, दुईवटा दृष्टिकोणहरू सिँगै समाजमा बहसमा छ। स्वभावैले त्यसको प्रतिबिम्ब हाम्रो यो संसदभित्र पनि छ। यसरी हेर्दा यसले उदार पुँजीवादलाई बोक्न सक्दैन भन्ने कुराको स्पष्ट घोषणा गरेको छ र संविधानमा व्यवस्था गरिए बमोजिम समाजवादी लक्ष्य उद्देश्य प्राप्तिका निमित्त यसले बोकेको हुनाले बाँकी केही सीमा र कमजोरीहरू रहेछन् भने छलफल गरेर हल गर्न सकिने कुरा हो। आधारभूत रूपमा समाजवादको लक्ष्य, उद्देश्य र बाटो पक्रेको हुनाले बजेटको म पूर्ण समर्थन गर्न चाहन्छु र सबै मान्य सदस्यहरूलाई यो बजेटलाई पारित गर्नका निमित्त अपिल समेत गर्न चाहन्छु। अब खास गरिकन यो बजेटको मुख्य चुनौती भनेको कार्यान्वयनको पक्ष हो। कार्यान्वयनका लागि यसका केही चुनौतीहरू छन्। सफल कार्यान्वयन हुन सक्यो भने 1.5 दशककै सबैभन्दा उत्कृष्ट बजेट र सफल अर्थमन्त्रीका रूपमा रहने सम्भावना पनि उत्तिकै छ। तर यसका अगाडि केही चुनौतीहरू छन्। सम्माननीय सभामुख महोदय, म यो 3 वर्षको एउटा केही डेटा यहाँ प्रस्तुत गर्न चाहन्छु। 3 वर्षको पुँजीगत र चालु खर्च हेर्दा 2078/७९मा 57%, ७९/८०मा 67% र हिजोसम्मको डेटा हेर्दा 41% पुँजीगत खर्च भएको छ भन्दा 3 वर्षमा बढ्ने होइन, घटेको छ। अर्को हामीले चालु खर्च हेऱ्यौँ भने ७८/७९मा 90%, ७९/८०मा 84% र ८०/८१मा हालसम्मको कुरा गर्दा अब 40 दिन बाँकी छ यो आर्थिक वर्ष, 70% मात्रै बजेट खर्च भएको छ। यसरी हेर्दा हाम्रो बजेट परिचालनको क्षमता बढेको होइन, वात्तै घट्दै घट्दै गएको छ। यो मेरो विचारमा निकै चुनौतीको कुरा हो र अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्ने विषयहरू छन् भन्ने मलाई लाग्दछ। त्यसैले अर्को एउटा अन्तर्राष्ट्रिय बजेट साझेदारी आइबिपीले सार्वजनिक गरेको हालैको प्रतिवेदनलाई हेर्ने हो भने 125 देशको सन् 2025 को 22 को राष्ट्रिय बजेटको आधारमा विश्वव्यापी सर्वेक्षणको एउटा नतिजा सार्वजनिक गरेको छ। खुल्ला बजेट सर्वेक्षणका 3 मुख्य खम्बामध्ये बजेटको पारदर्शिताको अवस्थामा 50% अङ्क प्राप्त गरेको, बजेट निगरानीमा 46 अङ्क र जनसहभागितामा 31 अङ्क र जनसहभागिता चाहिँ निकै कमजोर जस्तो देखियो। निगरानीकर्ता मध्ये हाम्रोमा एउटा संसद र अर्को महालेखा परीक्षक रहेछ। महालेखा परीक्षकको निगरानीको अङ्क 67%, यो पर्याप्त भनेर उसले उल्लेख गरेको छ। संसदीय निगरानी भने जम्मा 36 अङ्क मात्रै छ। यसरी हेर्दा हामी बजेटको बारेमा संसदमा छलफल जे गरिराखेका छौँ, जम्मा 36% मात्रै अङ्क हाम्रो संसदीय निगरानीमा प्राप्त गर्यो। यसरी हेर्दा संसदले आफ्नो भूमिका र आफ्नो प्रभावकारिताका बारेमा, जिम्मेदारीका बारेमा पनि छलफल गर्नुपर्ने कुरा एउटा यो सर्वेक्षणले देखाएको छ। र यति कुरा राखेपछि म मान्य अर्थमन्त्रीज्यूलाई एक दुईवटा के सुझाव राख्न चाहन्छु भने हाम्रो सार्वजनिक खरिद ऐनका बारेमा गम्भीरतापूर्वक हामीले बहस चलाउनु पर्ने स्थिति छ। मलाई लाग्छ योभन्दा बाँकी अरू कुरा त्यसैको छलफलमा गर्दा हुन्छ। बजेट क्यालेन्डर एउटा निर्माण गरेर काम नगर्ने हो भने असारे विकास भनेर जे हामी चर्चा गरिराखेका छौँ यसको पुनरावृत्ति हुने खतरा उत्तिकै छ। अर्को ठेक्का लगाउने कार्यालय, प्रोजेक्ट म्यानेजर, उहाँहरू सबैले राम्रोसँग अनुगमन या जवाफदेही भएर काम गरे पनि नगरे पनि तलब पाक्ने जस्तो भन्दा काम गर्दा पुरस्कृत हुने, काम नगर्दा दण्डित हुने प्रकारको एउटा हामीले बजेट कार्यान्वयनको एउटा क्यालेन्डर बनाएर जानुपर्ने आवश्यकता म देख्दछु। अर्को एउटा खास गरिकन यहाँ बहस पनि छ, सत्ता पक्षमा हुँदा एउटा दृष्टिकोण, एउटा भोइस र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा म मान्य अर्थमन्त्रीज्यूलाई सम्मान्य सभामुख मार्फत एउटा गम्भीरतापूर्वक के ध्यान आकर्षण गराउन चाहन्छु भने एउटा बृहत राजनीतिक यो बजेट परिचालन र हाम्रो आर्थिक सोच र दृष्टिकोणका बारेमा संविधानमा व्यवस्था भए बमोजिम एउटा बृहत प्रकारको एउटा गोलमेज गर्ने हो कि बृहत राजनीतिक छलफल गर्ने हो कि आखिरमा यो राजनीतिलाई सञ्चालन परिचालन गर्ने त पक्षमा बसे नि प्रतिपक्षमा बसे नि मूलभूत रूपमा यिनै राजनीतिक पार्टी हो। हामी अर्को चुनावमा गएर आए पनि यसरी हेर्दा हामी सत्तामा रहे नि प्रतिपक्षमा रहे पनि समग्र देशको समृद्धिका निमित्त हाम्रो 10 देखि 15 वर्षसम्मको आर्थिक र पूर्वाधारको सोच के हुने भन्ने बारेमा एउटा बृहत प्रकारको राजनीतिक समझदारीको चाहिँ खाँचो हो जस्तो मलाई लागेको छ। यति कुरा राखेपछि म केही एक दुईवटा आफ्नो निर्वाचन क्षेत्रका विषयहरू, मासिक 1.5 अरब हाराहारीको राजस्व सङ्कलन गरिराखेको तातोपानी नाकामा जाने बाटोको स्थिति खराब छ, त्यसका बारेमा केही बोल्न पर्दथ्यो, बोलिएको छैन। म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। पारिपट्टि चाइनिजको क्षेत्रमा भव्य प्रकारका भवन र गेटहरू छन्, हाम्रोतर्फ पनि निर्माण गर्नुपर्ने। राजधानीबाट हिमालको सबभन्दा नजिकको गन्तव्य जुगल हिमाल छ, यसका बारेमा, बाह्रविसेलाई ट्रान्जिट सिटी बनाउने बारेमा, सुकुटे आन्तरिक पर्यटनको एउटा हब बनेको छ त्यसलाई प्रवर्धन गर्ने बारेमा, दोलखा र सिन्धुपाल्चोकको मुडेलाई फिल्मी सिटी बनाउने बारेमा पनि मान्य अर्थमन्त्रीज्यूको ध्यान जानेछ भन्ने अपेक्षाका साथ आफ्नो भन्ने अन्त्य गर्छु। लाल सलाम।